भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा जय श्रीमद् भागवतम को चर्चा परिचर्चामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सुरु गर्नुभन्दा अगाडि श्री श्री राधा मदन गोपाल गौरीताई जगन्नाथ बलदेव सुभद्रा माई सम्पूर्ण वैष्णववृन्दहरूको आशीर्वाद कृपा, सम्पूर्ण गुरु परम्पराहरूको आशीर्वाद कृपा लिएर आजको कक्षा सुरु गर्न गइरहेको छु। आजको श्लोक रहेको छ स्कन्द 3 अध्याय 12 श्लोक नम्बर 31 रहेको छ। तेजियसाम अपि एतत् न सुश्लोक्यं जगतो गुरु यद्वृतम् अनुशिष्टं वै लोकः क्षेमाय कल्पते। तेजियसाम अपि एतत् न सुश्लोक्यं जगतो गुरु यद्वृत्तम् अनुतिष्ठान् वै लोकः क्षेमाय कल्पते। शब्दार्थ अनुवाद तथा तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ, दोहोर्याउनु होला। सर्वाधिक शक्तिशाली
सर्वाधिक शक्तिशाली जीव भए तापनि
जीव भए तापनि हजुरलाई यो कार्यले शोभा दिँदैन,
हजुरलाई यो कार्यले शोभा दिँदैन, किनकि
किनकि सर्वसाधारणले आध्यात्मिक उन्नतिका लागि
सर्वसाधारणले उन्नतिका लागि
हजुरकै चरित्रहरूको अनुसरण गर्दछन्।
हजुरकै चरित्रहरूको अनुसरण गर्दछ।
तात्पर्य यस प्रकार छ, सुन्नुहोला। भनिएको छ, परम शक्तिशाली जीवले जे चाह्यो त्यही गर्न सक्दछ। त्यस्ता क्रियाकलापहरूले उहाँलाई कुनै पनि किसिमको असर गर्न सक्दैन। उदाहरणार्थ, ब्रह्माण्डकै सर्वाधिक शक्तिशाली प्रज्वलित पिण्ड सूर्यले जतासुकैबाट पानीलाई वाष्पीकरण गरिदिन्छ तापनि उनी त्यतिकै शक्तिशाली बनिरहन्छन्। सूर्यले दुर्गन्धित स्थानबाट पनि पानीलाई वाष्पीकरण गरिदिन्छ, यदि हुँदाहुँदै पनि उनी अलिकति पनि दुर्गन्धित हुँदैनन्। त्यसैगरी ब्रह्मा पनि सम्पूर्ण अवस्थामा निष्कलङ्क हुनुहुन्छ, तापनि उहाँ सारा जीवका गुरु हुनुभएको कारण उहाँको चरित्र तथा आचरण कति आदर्शपूर्ण हुनुपर्दछ भन्ने मानिसले त्यस्तो उत्कृष्ट चरित्रको अनुसरण गर्दै उच्च आध्यात्मिक लाभ प्राप्त गर्न सक्नेछ। त्यसकारण उहाँले जे गर्नुभयो त्यो गर्न नहुने थियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदांत स्वामी इति नामिने नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। यहाँ कुमारगण आदिहरूको उत्पत्तिको बारेमा चर्चा भइरहेको छ। त्यसमा जुन ब्रह्माजीले आफ्नै सन्तानप्रतिको आसक्ति, काम आसक्तिको कारण उहाँका पुत्रहरूले ब्रह्माजीलाई सम्झाउँदै हुनुहुन्छ कि यो गलत भयो, सर्वाधिक शक्तिशाली जीव भए तापनि हजुरलाई यो कार्यले शोभा दिएन, आफ्नै सन्तानप्रति काम वासनाको यो प्रवृत्ति तपाईँलाई शोभा दिएन भनेर सम्झाउँदै हुनुहुन्छ। तर प्रभुपादजीले तात्पर्यमा यहाँ हामीलाई क्लियर स्पष्ट पारिदिनु भएको छ कि यहाँ श्लोकमा नै भनिएको छ, तेजियसाम भनेको जुन सूर्यले सम्पूर्ण चिजहरूबाट वाष्पीकरण गर्छ, अशुद्ध चिजहरू विष्ठा होस्, दिशा पिसाबहरू होस्, नराम्रा फोहोरहरू चिज नालीहरूलाई नै सुकाइदिन्छ। कतिपय रोडमा फोहोर भएका चिजहरूलाई पनि सूर्यको तापले सुकाइदिन्छ, तर सूर्यमा गन्ध आएको छैन। हामी सूर्यको प्रकाशमा सुँघ्दाखेरि गन्ध आएको छैन, हावामा हुन्छ फेरि। तर यहाँ प्रभुपादजीले सूर्यको उदाहरण दिनुभएको छ।
हावाले फेरि गन्ध ल्याउँछ, तर सूर्यमा त्यो हुँदैन, अग्निमा पनि त्यो हुँदैन। त्यसकारण भागवतमको 10:33-29 नि भनिएको छ, तेजीय सामना दोषायम, तेज जो अग्निमा सूर्यमा दोष हुँदैन। यिनीहरूले सब चिजलाई जलाउँछन्, लासहरूलाई जलाइरहेको हुन्छ, ठुला ठुला घरहरू जलिरहेका हुन्छन्। त्यस पनि अग्नि शुद्ध पवित्र हुन्छ, सूर्य पवित्र हुन्छ। त्यही उदाहरण ब्रह्माजीलाई दिनुभएको छ। ब्रह्माजीले आफ्नो सन्तानप्रति जुन काम आसक्त भए तापनि उहाँहरू जगतको गुरु हुनुहुन्छ। जन्मान्धस्य यतनोटा इतरत चार्थेष्वभिज्ञेश्वरार्थे नै ब्रह्म हृदय आदि कवय मुह्यन्ति यम सूरय। आदि कवि हुनुहुन्छ। हामी भन्छौँ नि आदि कवि भनेर नेपालमा। त्यस्तै ब्रह्माण्डको सम्पूर्ण यो हाम्रो ब्रह्माण्डको आदि कवि ब्रह्माजी हुनुहुन्छ। किनकि भगवान स्वयंले त्यही ब्रह्म हृदय, उहाँको हृदयमा के गर्नुभयो? ज्ञान गर्नुभयो, ज्ञान दिनुभयो। यो वेदहरूको रचना उहाँको हृदयमा गरिदिनु भयो। सम्पूर्ण ज्ञानहरूको स्थापना इन्स्टल उहाँको हृदयमा सुरुमा भयो। त्यसपछि उहाँले सम्पूर्ण जीवहरूलाई, हामीहरूलाई त्यो ज्ञान प्रदान गर्नुभएको छ। त्यसै कारण हाम्रो ब्रह्म गौडीय वैष्णव मध्य ब्रह्म गौडीय वैष्णव सम्प्रदाय जुन चाहिँ हाम्रो चाहिँ ब्रह्माजी स्वयं हाम्रा चाहिँ महान गुरु हुनुहुन्छ। त्यसै कारण उहाँमा यो कलङ्क देख्नु हाम्रो मूर्खता हो। त्यसै कारण हामीले यो कलङ्क देख्नु हुँदैन। त्यसै कारण हामीले यो बुझ्नुपर्दछ कि आजको प्रसङ्ग मैले लिएको छु कि अनुकरण होइन, अनुसरण गर्नुपर्दछ। हामीले नक्कल होइन, उहाँले दिएको आदेशलाई पालना गर्नुपर्दछ। अनुपश्यन्ती प्रभुपादजीले ईशोपनिषदको छैटौँ श्लोकमा भन्नुभएको छ, अनुपश्यन्ती। अनु भनेको फलो गर्नु, अनुसरण गर्नु। पश्यन्ती भनेको हामीले देखेर होइन, हाम्रा आचार्यहरूलाई, हाम्रा गुरुजनहरूलाई, शुद्ध भक्तहरूलाई हामीले देखेर होइन पालना गर्ने, अनु गरेर, फलो गरेर, उहाँको आदेश, उहाँको इन्स्ट्रक्सनलाई फलो गरेर हामीले उहाँलाई चिन्न सक्छौँ। हाम्रा इन्द्रियहरूले हेरेर उहाँका क्रियाकलापलाई हामीले जज गर्यौँ भने हामी नष्ट हुन्छौँ, स्योरली नष्ट हुन्छौँ। त्यसै कारण नेक्टर अफ इन्स्ट्रक्सनमा रूप गोस्वामीले भन्नुभएको छ कि उहाँले तीन प्रकारका भक्तहरूसँग कसरी सङ्ग गर्ने, कनिष्ठ, मध्यम, उत्तम। कनिष्ठसँग हामीले प्रेम व्यवहार गर्नुपर्दछ, मध्यमसँग हामीले आफू जुन स्तरमा छ त्यो स्तरमा साथीहरू छन् भने हामी जुन स्तरमा छौँ उनीहरूसँग हामीले मित्रताको व्यवहार गर्नुपर्दछ। अर्थात् अनि जो उत्तम अधिकारीहरू छन् उनीहरूलाई हामीले उनीहरूको नक्कल गर्नु हुँदैन, उनीहरूले दिएको इन्स्ट्रक्सनलाई, शिक्षालाई हामीले ग्रहण गर्नुपर्दछ, उहाँको आदेशलाई पालना गर्नुपर्दछ। अब ब्रह्माजी भनेका महान महान हाम्रा गुरु हुनुहुन्छ, उहाँलाई नक्कल गरियो भने हाम्रो खतरा हुन्छ। त्यसै कारण प्रभुपादजीले एकचोटि आफ्ना शिष्यहरूसँग यात्रा गर्ने क्रममा ट्रेनमा हो या बसमा उहाँले चार्ली च्याप्लिनको भिडियो हेरिरहनु भएको थियो। त्यस समय प्रभुपादजी हाँस्नुहुन्छ। किन हाँस्नुहुन्छ? उहाँका शिष्यले सोध्छन्, प्रभुपादजी हजुर त चार्ली च्याप्लिनको भिडियो हेरिरहनु भएको छ, यो त यस्तो त हामीले पनि हेर्न हुन्छ। होइन होइन होइन, यहाँ एउटा राम्रो कुरो छ, मैले यसलाई कृष्ण कन्सियस बनाएको छु, हामीले कसैको नक्कल गर्नु हुँदैन। यहाँ चार्ली च्याप्लिन जुन स्टेजमा बसिरहेको थियो, स्टेजमा ऊ आफ्नो पर्फर्मेन्स गर्नको लागि ऊ कुर्सीबाट उठेर जाँदा उसको पछाडिको प्यान्ट च्यात्तिन्छ। त्यही च्यातिएको प्यान्ट देखाएर उसले आफ्नो नृत्य गर्न थाल्छ, आफ्नो कला देखाउन थाल्छ, हँसाउन थाल्छ सबैलाई। मान्छेहरू हाँस्छन् कि उसको पछाडि च्यातिएको पाल परेको प्यान्ट देखेर, अनि सबैले आफ्नो आफ्नो प्यान्ट च्यात्छन्। भोलिपल्ट त पुरै सहरमै सबैले पछाडि पाल पारेर हिँड्छ, यसलाई फेसन भन्छ। यो भौतिक संसारमा पनि नक्कल गर्ने प्रवृत्ति हुन्छ, यो मान्छेको प्रवृत्ति हो। यो नक्कल गर्ने प्रवृत्ति किन हुन्छ भन्दा ईर्ष्याको कारणले हुन्छ, ईर्ष्याको कारणले। यो नक्कल कहिले पनि गर्नु हुँदैन हामीले। त्यसै कारण यो नक्कल गर्ने प्रवृत्ति यो संसारमा छ। यो भौतिक संसारमा नि हेर्नुहोस्, तपाईँको इन्भेन्सन वैज्ञानिकहरूले कति कुराहरू नक्कल गरेका छन्। हामी भगवान हौँ, भगवानहरू छैन। सबै कुराहरू भगवानका चिजहरूलाई बनाएर, प्रकृतिमा दिएका चिजहरूलाई बनाएर उनीहरूले मेरो भन्छन्, मैले गरेको क्रिएसन भन्छन्। हेर्नुहोस् त अचम्म, कति कुराहरू नक्कल गरिरहेका छन्। जस्तै उदाहरण दिन सकिन्छ, राधेश्याम बर्जुले उदाहरण दिनुहुन्थ्यो हर्स पावरको। पहिला पहिला रथहरू हुन्थ्यो, हर्स पावर, हर्स भनेको घोडा, उसको शक्ति हुन्थ्यो। तर मान्छेले अहिले मेकानिकल रूपमा चाहिँ गाडीहरू बनाएका छन्, हर्स पावर, यति हर्स पावरको गाडी। तर पहिलाको हर्स पावर र अहिलेको हर्स पावरमा धेरै फरक छ। नक्कल गर्दा पनि उनीहरूले सही नक्कल गर्न सकेका छैनन्।
जसरी पहिलाको हर्सहरू तपाईँ ड्राइभरहरू, तपाईँको रथ हाँक्ने ड्राइभरहरू निदायो भने घोडा आफै गन्तव्यमा पुग्थ्यो, कोही मान्छेहरू बाटामा आएर रोकिन्थ्यो। तपाईँ गाडी हाँक्दा निदाउनुहोस् त के हुन्छ? एक्सिडेन्ट हुन्छ। हेर्नुहोस् त कति वैज्ञानिकहरूले नक्कल गर्न सकेका छैनन् त्यही कुराहरूलाई, पहिलाका प्रविधिहरूलाई, पहिलाका सिस्टमहरूलाई नक्कल गर्न उनीहरूले सकेका छैनन्। किन नक्कल गर्नु पनि सम्भव छैन। त्यसै कारण एकजना भेटनेरियन डक्टर, पशुको डक्टर रहेछ, उसले घोडाको उपचार गर्न आयो। घोडाको उपचार गर्ने क्रममा एउटा हतौडी ल्याऊ त भनेछ। यत्रो हतौडी ल्याएपछि घोडाको गर्दनमा ठाडो गर त भन्दा घोडाको गर्दन ठाडो पारेर उहाँले हतौडीले 3-4 हम्मर यहाँ हान्छ। उसका एसिस्टेन्ट पनि थिए, भेटनरी डक्टरका एसिस्टेन्टहरू, उनीहरूले हेरिरहेका थिए, कम्पाउन्डरहरूले हेरिरहेका थिए डक्टरले के गर्छ भनेर। 4 पल्ट यहाँ हानिसकेपछि ल ठिक भयो भन्छ, घोडा पनि ठिक हुन्छ। घोडाको घाँटीमा प्रब्लम थियो। त्यसपछि उहाँले यो डक्टरलाई मान्नु पर्दैन, अब हामी सबै सिक्यौँ, 4 दिनको ट्रेनिङ फिनिस्ड। उहाँले आफ्नो डक्टरलाई केही पनि सोध्दैनन्, आदेश पनि लिँदैनन्, शरणागत पनि हुँदैनन्। त्यसपछि उहाँले भोलिपल्टदेखि अर्को सिटीमा जान्छन्, हामी पनि भेटरियन डक्टर हो भने ड्रेस लगाएर हतौडी लिएर हिँड्छन्, हतौडी सिटीमा हिँड्छ। त्यसपछि ल घोडा बिरामी भयो भन्छन्, प्रत्येक घोडालाई गर्दनमा हिर्का हिर्का गर्छन्, 10वटा 15वटा घोडा मार्छन्। त्यसपछि त्यहाँ त पुलिस आउँछ, समाएर जेलमा जान्छन्। त्यसपछि डक्टर उहाँलाई, तपाईँ तिमीहरू जेलमा पर्यो के कारण हो भन्दा, हजुरले जे गरेको त्यही गरेको, के गरेको? तपाईँले हतौडीले जुन गर्दनमा घोडाको गलामा हिर्काउनुहुन्थ्यो, हामीले पनि त्यही गरेको, 10वटा घोडा मऱ्यो, म जेलमा छु, कृपया गरेर हामीलाई सिकाउनुहोस् के हो गल्ती, त्यही गरेको। अरे बाबा बा, त्यो घोडाको गर्दनमा के अड्केको थियो तिमीहरूलाई थाहा छ? त्यहाँ खरबुजा अड्केको थियो, मैले हिर्काएर खरबुजा फुटाएको, तिमीहरूले घोडाको गर्दनै फुटायो। कति फरक हुन्छ, बुझ्नुपर्छ कि रिजन के हो, सोध्नुपर्छ गुरुलाई, आफ्ना सिनियरहरूलाई, के गरिरहेको छ, नक्कल गर्नु हुँदैन भन्ने शिक्षा हामीले पाउँछौँ। त्यसै कारण अनभ्यासेन तु विद्याम अनभ्यासेन विषम विद्या अजीर्णे भोजन विषम भनिन्छ। यदि विद्यालाई अभ्यास गरिएन भने, इन्स्ट्रक्सन भयो डाइरेक्ट सुनियो तर अभ्यास गरिएन भने, त्यसलाई पचाइएन भने, जसरी खाना पचेन भने फेरि खाना खायो विष हुन्छ, पखाला लाग्छ। त्यसरी ज्ञान पनि के हुन्छ, पचेन भने फेरि ज्ञान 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 ज्ञानको भण्डार हुन्छ भनिन्छ, गधालाई भार हुन्छ, जुन रियलाइजेसनमा आउँदैन, प्र्याक्टिकल अनुभवमा आउँदैन त्यस्ता ज्ञानहरूलाई। त्यसकारण अनभ्यासेन विषम विद्या, त्यसकारण विष विद्या हुन्छ। उनीहरूले त्यो के गरे, ती डक्टरहरूले, त्यो सिक्ने डक्टरहरूले, शिष्यहरूले, उनीहरूले अभ्यास गरेनन्, सिकेनन् कसरी सिक्नुपर्ने हो भनेर। त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्छ। हामी सबै कुराहरूको हामी नक्कल गर्नु हुँदैन। ऋषभदेवको जीवनबाट पनि देख्न सकिन्छ। ऋषभदेव भनेका चाहिँ स्वयं भगवानको अवतार हुनुहुन्थ्यो कि उहाँ भगवान नाभिका पुत्र हुनुहुन्थ्यो, उहाँ महान हुनुहुन्थ्यो। बाल्यकालदेखि नै उहाँ गुरुकुलमा रहेर अध्ययन गर्नुहुन्थ्यो। गुरुकुलमा उहाँले चार कुरा सिकाउनु भएको छ हामीलाई कि लर्न एन्ड ग्रोथ भन्ने जुन बाल्यकालमा हामी चाहिँ गुरुकुलमा बसेर लर्न सिक्नुपर्दछ, आफू ग्रोथ हुने प्रयास गर्नुपर्दछ। र जब हामी 1 वर्षदेखि बाल्यकालदेखि 25 वर्ष रहन्छौँ गुरुकुलमा रहँदा हामीले सिक्ने र आफूलाई बढाउने कसरी लर्निङ गर्ने भन्ने कुरा सिक्नुपर्दछ भने जब 25 वर्षदेखि 50 वर्षमा गृहस्थ आश्रम छ, त्यसमा हामीले अर्न एन्ड इन्गेज हुनुपर्दछ, कमाउनु पर्दछ र आफूलाई व्यस्त राख्नुपर्दछ। त्यसपछि जब 75 गर्छ त्यसपछि हामीले चाहिँ के गर्नुपर्दछ, हामी चाहिँ डिअट्याच एन्ड एट्याच दुईटा कुरा। हामी अनासक्त हुनुपर्दछ। केमा अनासक्त? भौतिक चिजहरूमा अनासक्त, परिवारमा अनासक्त, घरहरूमा अनासक्त, बिजनेसमा अनासक्त, सबै कुराहरू गरेर वानप्रस्थ लिएर हामी चाहिँ जानुपर्दछ, श्रीमान श्रीमती घुम्नुपर्दछ। यो सिस्टम सिकाउनु भएको छ उहाँले, ऋषभदेवले। त्यसपछि जब 82 हुन्छ, 82 सन्यासी, त्यसपछि सन्यास ग्रहण गर्नुपर्दछ। सन्यासमा के गरिन्छ? हामीले दुईटा काम गर्नुपर्दछ, प्रेयर एन्ड प्रिपरेसन, प्रार्थना गर्नुपर्दछ। अरू कुनै शरीर कमजोर हुन्छ, बिरामी हुन्छ, हामीले भगवानलाई प्रार्थना गर्नुपर्दछ र तयारी, मृत्युको लागि तयारी गर्नुपर्दछ। ऋषभदेवले यो जीवनमा सिकाउनु भएको छ। तर ऋषभदेव यस्तो महान हुनुहुन्थ्यो, यस्तो महान हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले राज्यकालमा जनता कोही पनि भोको थिएन अरे, कसैले पनि माग्नु परेको थिएन र एकचोटि पनि कुनै कम्प्लेन ऋषभदेवलाई आएन रे मैले खान पाइनँ भनेर। ऋषभदेवको शासन यस्तो थियो। उहाँका बुबा पनि एकदम खुसी हुनुहुन्थ्यो। ऋषभदेवको यो शासन देखेर इन्द्रको कुर्सी हल्ल्यो, थरर इन्द्र काम्न थाल्यो, लौ त मेरो कुर्सी त जाने भयो अब। इन्द्रले अनि त्यसपछि जादु गर्न थाले। के गरे?
यसले अब यो आफ्नो राज्यमा जनतालाई यति सुख दिएको छ, यी जनतालाई म दुःख दिन्छु, अब पानी पार्दिनँ। हेर्नुहोस् त, भगवान कृष्णलाई अत्यधिक पानी पारेर दुःख दिएको थियो, अब ऋषभदेवलाई पानी नपारिकन दुःख दिने प्रयास गर्छ। ऋषभदेव पनि स्वयं भगवानको अवतार हुनुहुन्थ्यो। उहाँले बुझ्नुहुन्छ, आकाशतिर हेर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, अम्लाको इसारा गर्नुहुन्छ, योग माया शक्तिले वर्षाको सुरुवात हुन्छ। इन्द्र हेरेर ओहो कसले वर्षा पार्यो, को रहेछ मभन्दा ठुलो शक्तिशाली। योग माया शक्ति भगवानको वशमा हुनुहुन्छ। भगवानको दुईटा शक्ति छ, हामी एउटा शक्तिको वशमा छौँ र भगवानको हातमा दुईटा शक्ति छ। यही भौतिक शक्तिको रचना पनि भगवानले योग मायाको माध्यमबाट सबै काम गर्न सक्नुहुन्छ। यो इन्द्रलाई थाहा थिएन। इन्द्र डराउनुहुन्छ, ल भएन, अब दोस्रो पल्ट पनि फन्दामा फरियो, अब यस्तो गल्ती गर्दिनँ भनेर उहाँले एउटा अप्सराको रचना गर्नुहुन्छ। जयन्ती भन्ने अप्सरा ऋषभदेवलाई प्रदान गर्नुहुन्छ। यो के हो? घुस हो। अब यिनले मार्छन् मलाई अब पछि, किनकि यिनलाई मैले च्यालेन्ज गरेँ, अब यिनले मेरो कुर्सी पनि खोसिदिन्छन् भनेर उहाँले एकदम चाप्लुसी गर्नुहुन्छ, जयन्तीलाई हस्तान्तरण गर्नुहुन्छ, हजुरले उहाँसँग बिहे गर्नु भनेर। हेर्नुहोस् त, ट्याक्क ज्वाइँ बनाएको पहिले। अनि त्यसपछि उहाँले जयन्तीकोबाट 100वटा पुत्रहरू जन्माउनुहुन्छ ऋषभदेवले। त्यसपछि उहाँका 81 पुत्रहरू कर्मकाण्ड ब्राह्मण हुन्छन् भने 9वटा जुन चाहिँ पुत्रहरू चाहिँ भागवतमको भन्ने जुन चाहिँ एउटा चाहिँ भागवत भक्त हुनुहुन्छ। त्यसपछि बाँकी 10 पुत्रहरू चाहिँ क्षेत्रीय हुनुहुन्छ र शासन गर्नुहुन्छ, जसमा ज्येष्ठ पुत्र चाहिँ भरत महाराज हुनुहुन्थ्यो। यो कुराहरूबाट हामी सिक्न सक्छौँ ऋषभदेवलाई। यही कुराहरू गर्दै उहाँ चाहिँ त्यसपछि त्याग्दै परिवार जुन भरत राजालाई सम्पूर्ण राज्य अधिकार दिएर उहाँ चाहिँ जानुहुन्छ, विभिन्न ठाउँमा घुम्नुहुन्छ भनिएको छ। ठाउँ ठाउँमा उहाँले कपडाहरू वस्त्रहरू केही लाउनुहुन्न, कपालहरू सबै त्यत्तिकै छोडिदिनुहुन्छ। उहाँ एकदम अद्भुत रूपमा हिँड्नुहुन्छ, सबै मान्छेले ढुङ्गाले हिर्काउँछन्, फोहोर फ्याँक्छन्, नराम्रो कुराहरू भन्छन्, बच्चाहरूले दिशा पनि फेरिदिन्छन्। ए उहाँको त्यो अवस्था अद्भुत अवस्था देख्दा देख्दै गर्दा गर्दै उहाँ साउथ इन्डिया पुग्नुहुन्छ। साउथ इन्डिया पुगिसकेपछि त्यहाँ चाहिँ अरहत भन्ने राजा हुन्छ। त्यो राजाले चाहिँ अब नक्कल गर्न थाल्छ, लौ नक्कल गर्नु पर्यो अब ऋषभदेवको, यस्तो प्रख्यात हुनुहुन्छ, उहाँले चिन्छन्, यो नक्कल गर्नु पर्यो। अनि उहाँ अरहतले नक्कल गर्ने क्रममा उहाँको सम्पूर्ण नक्कल गर्दाखेरि उहाँको आवरणलाई नक्कल गर्छन्, उहाँलाई केही सोध्दैनन्, उहाँसँग सरेन्डर हुँदैनन्। त्यसपछि नक्कल गर्दाखेरि जुन चाहिँ जैन धर्मको उत्पत्ति भयो भनिएको छ। जैन धर्मावलम्बीले के गर्छन्, चप्पल पनि लाउँदैन, उ गर्दैनन्, मुखमा उ लाउँछन्, के के गर्छन्, हिँड्छन्, पैदलहरू हिँड्छन्, गाडी पनि चढ्दैन, सबै छ नक्कल छ। अनि कपालहरू हामीले जस्तो ब्लेडले खौरिँदैनन् रे, कस्तो कस्तो त्यहाँ कडा कडा नियमहरू छ, त्यो नक्कल गरेको हो रे। यो वास्तवमा कैटव धर्म, धर्म प्रोजित कैटवत्र परमो निर्मत शरणम सदाम वेद्य वास्तवमा मात्र शिवदम ताप त्रय उन्मूलम। यो ताप, तीन तापहरूलाई उन्मूल गर्न सक्दैन यो कैटव धर्मले। तर भागवत भनेको के छ, धर्म प्रोजित कैटव अत्र परम, हटाइएको छ यस्ता कैटव धर्महरूलाई, नक्कली धर्महरूलाई। अनि त्यो नक्कल गर्ने क्रममा जैनहरूको के हुन्छ, कपालहरू जबरजस्ती उखल्ने, राधेश्याम प्रभुले जबरजस्ती उखल्छन् रे। हामीले ब्लेड लाउँछौँ नि, उनीहरूले चाहिँ जबरजस्ती एक एकवटा केस गरेर उखलेर पुरै चाहिँ तक्लु बनाउनु पर्छ अरे। तपस्या हेर्नुहोस् त, यो कुनै आवश्यकता छैन। राधेश्याम प्रभुले भन्नुहुन्छ कुनै आवश्यकता छैन, यति वैराग्य गर्नु पर्दैन। प्रभुपादजीले नि भन्नुहुन्छ अब कसैले 100 रुपियाँ तपाईँले भेट्नुभयो भने त्यो 100 रुपियाँलाई हामीले भगवान्मा चढाउँछ। भोक्ता राम एक तपसाम सर्वलोक महेश्वर, हामीमा भोक्ता छ, हामीले किन प्रयोग गर्नु पर्यो? हामीले प्रयोग नगर्ने हो। रिनाउन्सिएसन, रियल रिनाउन्सिएसन भनेको जति पनि चिजहरू भगवान्लाई भोक्ता बनाउने हो। तर उनीहरूले के गर्छन्, आफू पनि प्रयोग गर्दैनन् र भगवान्लाई पनि दिँदैनन्, उल्टो भइरहेको छ। अनि तपस्यामा परिरहन्छन् यस्तो। त्यसरी उहाँले उदाहरण दिनुभएको थियो राधेश्याम प्रभुले कि जस्तै हामीले समुद्रको पानी डाइरेक्ट खान मिल्दैन, यदि डाइरेक्ट प्यास लागेको छ समुद्रको पानी डाइरेक्ट खाइयो भने झन् प्यास बढ्छ। हामीले पनि यो संसारका चिजहरू डाइरेक्ट भोग गर्नु हुँदैन भगवान्लाई अफर नगरिकन। जसरी समुद्रको पानी पानी हो, तर डाइरेक्ट खायो भने प्यास बुझ्दैन, प्यास झन् जाग्छ अरे, तिर्खा जाग्छ, झन् तपाईँलाई छटपटी चल्छ, हाम्रो दुःख निवारण हुँदैन, कर्म लाग्छ। डाइरेक्ट हर चिजहरू भोग गर्दा हामीले हर चिजलाई शुद्धिकरण गर्न सक्छौँ, आफ्नो घरलाई, मनलाई, शरीरलाई भगवान्मा अर्पण गरेर। भगवान्लाई अर्पण भएपछि यो चाहिँ के हुन्छ, भोक्ताराम जुन भगवानको ऋषिके न ऋषिकेश सेवन भक्ति उच्यते। भगवान हाम्रा इन्द्रियहरूलाई भगवान्मा सेवा गर्नु नै अफर गर्नु हो, उहाँको सेवामा प्रयोग गर्नु नै। अब समुद्रको पानी कसरी खाने भन्दा उहाँले उदाहरण दिनुहुन्छ कि समुद्रको पानी सूर्यलाई अर्पण गर्नुपर्दछ। जस्तै सूर्यले हिटको माध्यमबाट वाष्पीकरण हुन्छ, पहाडमा जान्छ, त्यो वाटर साइकलको माध्यमबाट फेरि त्यो पानी आउँछ नि, जुन पानी चाहिँ अफर भएर आएको पानी, त्यसरी नै हामीले यो उदाहरण एनोलोजी हो कि समुद्रको पानी जसरी वाटर साइकलको माध्यमबाट फेरि शुद्ध पानी हुन्छ, त्यो पानी पिउँदा हाम्रा दुःखहरू नष्ट हुन्छन्, तिर्खाहरू प्यासहरू मेट्छन्। यदि डाइरेक्ट भगवान्लाई अफर नगरी, वाटर साइकल नगरी हामीले चाहिँ खायो भने, भोगाहरूलाई चाहिँ सेनिटाइजर नगरी खायो भने, भगवान्लाई अफर नगरी खायो भने त्यसले हामीलाई दुःख दिन्छ भनेर उहाँले क्लियर कुराहरू भन्नुभएको थियो। र अर्को कुरा पनि उहाँले दिनुभएको थियो कि हामीले भगवान्लाई किन चढाउँदैनौँ, अफर किन गर्दैनौँ। जस्तै हामी कुनै मान्छे जागिरहेको छ, ब्याङ्कमा छ भने तपाईँले तलब पाउँदा 20,000 छ भने टिडिएस तपाईँको कटिन्छ 10%। हामीले भन्नु पर्दैन मेरो टिडिएस काट भनेर, उही सरकारले काटिदिन्छ। हामी सरकारलाई तिर्छौँ, कति तिर्छौँ, बिल, पानीको बिल, यसको बिल, उसको बिल, सबै बिलहरू, टिडिएस ट्याक्सहरू, तपाईँको भ्याटहरू सबै तिरिरहेको हुन्छ। भगवान्लाई तिर्नु पर्दैन। भगवान्ले नि के चाहनुहुन्छ? टिडिएस चाहनुहुन्छ। राधेश्याम परजीले हुनुहुन्छ, टिडिएस भनेको के हो थाहा छ? Transcendental devotional service. उहाँले यो चाहनुहुन्छ, यो कटौती गर्नुपर्छ कि भगवान्लाई छुट्याउनुपर्छ आफ्नो केही अंशहरू। जस्तै जन्माष्टमी आएको छ, हामीले टिडिएस बुझाउनुपर्छ। जन्माष्टमीको समयमा टिडिएस भनेको के हो? थोरै दान गर्नुपर्दछ। भगवान्ले चाहनुहुन्छ भगवान्को जन्मदिनमा हामी आफ्नो जन्मदिनमा के गर्छौँ? कति आफन्तहरूलाई बोलाएर हामीले चाहिँ उहाँलाई ओहो कति कुराहरू गिफ्ट दिन्छौँ, कति कुराहरू खर्च गर्छौँ। अहिलेको बर्थडेमा तपाईँको डिस्को क्लब जाने, भोजन गर्ने, ड्रिङ्क गर्ने, वाइन गर्ने, कति मान्छे यिनीहरूलाई सिकाउनको लागि पनि हामीले दान गर्नुपर्छ। वास्तवमा हामीले आफ्नो लागि होइन, यिनीहरूले यो प्रवृत्ति जुन विश्वमा रहिरहेको प्रवृत्तिलाई यो विकृतिलाई हटाउनको लागि पनि हामीले दान गर्नुपर्छ। यसरी हेर, यसरी तिमीहरूले रक्सीमा खर्च गर्छौ, तिमीले बियरमा खर्च गर्छौ, नराम्रो काममा खर्च गर्छौ, यहाँ हामी भगवानको जन्माष्टमीमा खर्च गर्छौँ लाख रुपियाँ ठ्याक। टिडिएस बुझाउनुपर्छ। टिडिएस हो, यदि नबुझायो भने मृत्यु सर्वहरम चारम उदयन्छ भविष्यताम, मृत्यु आउँछ केही पनि रहँदैन, पुरै प्रलयले स्वाहा पारिदिन्छ। भगवान्ले यो केही पनि होइन, वास्तवमा के हो मेरो भन्ने के छ? शरीर मेरो हो, आँखा मेरो हो, केही पनि छैन। भित्र आत्मा पनि भगवान्ले भन्नुहुन्छ भगवान्को अंश हो, केही पनि छैन, मेरो भन्ने नै केही छैन, हाम्रो भन्ने नै केही छैन। यो म म म म म भनिन्छ नि, यो मेरो केही पनि छैन। यो कुरा बुझ्नु पर्दछ। सबै भगवान्लाई दिनुहोस्, भगवान्ले लिनुहुन्न, थाहा छ। हात्तीलाई पनि खाना दिनुभएको छ, कमिलालाई पनि खाना दिनुभएको छ। 84 लाख योजनीहरू हेर्नुहोस्, अमेजन फरेस्टमा कति सर्पहरू होलान्, सबैलाई हामीले खाना दिएका छौँ। समुद्रमा कति छन् जनावरहरू, सबैलाई भगवान्ले पुर्याउनुहुन्छ। हाम्रो जम्मै खोसेर लानुहुन्न, हामीले छोड्नु सक्छ। डिएट्याच एन्ड ड्युटी छोडिदिनुहोस् एकचोटि, ल घर बार ल भगवान्कै भनेर एकचोटि छोडिदिनुहोस्। तर भगवान्ले लानुहुन्न, भक्तले पनि लाँदैन, भक्त त्यस्ता छैनन्। ए यसले दियो आज, अब म यसको घर नामसारी गर्छु, गर्दैनन्। हाम्रो आसक्ति भित्र हो, वास्तवमा बाहिर होइन। त्यसै कारण हामीले बुझ्नुपर्छ, ऋषभदेवले यी कुराहरू हामीलाई सिकाउनु भएको छ। बुद्ध भगवान्ले नि कहिलेकाहीँ भन्नुहुन्छ वेद चाहिँदैन, यो चाहिँदैन। बुद्धलाई कतिले अब भन्छन्, वास्तवमा बुद्ध भनेका स्वयं भनिन्छ के अरे बुद्ध शरीर जय जगदीश हरे, होइन? जुन बुद्ध शरीर जुन चाहिँ भगवान्कै अवतार हो, उहाँले जुन भन्नुभएको जस्तै त्यो भन्नुभएको स्वाभाविकै हो। भगवान्को अवतार आएर उहाँले भन्नुभएको एउटा प्रयोजन गर्नको लागि उनीहरू आउनुभएको छ। शिवको पनि हामीले नक्कल गर्छन्, कतिपय शिवरात्रिमा गाँजा भाङ धतुरो खान्छन्, शिवजीको नक्कल गर्न सक्छ। वैष्णव नाम यथासम्भव उहाँ हुनुहुन्छ कि गङ्गासँग तुलना गरिएको छ, शिवजीको पनि नक्कल गर्नु हुँदैन। धेरै मान्छेहरू शिवको नक्कल गर्छन्। शिवजीले कालकुट विष पनि प्रभुपादजीले भन्नुभएको छ, समुद्र विषको समुद्र खाइदिनु भयो, उहाँको कण्ठमा निल भयो, तिमीहरू अलिकति खाऊ त गाँजा। प्रभुपादजीले यो पनि हुन्छ, सूर्यले सम्पूर्ण फोहोरहरू युरिनहरूलाई सोसिदिन्छ, तिमीहरू युरिन ड्रिङ्क गर त ल, 1 लिटर युरिन, प्रभुपादजीले भन्नुभएको छ। युरिन ड्रिङ्क गर्न सक्छ तिमीहरू? सूर्यले गरिदिन्छ। नक्कल किन गर्ने? सूर्यसँग तुलना गरिएको छ हाम्रा महान महान वैष्णवहरूलाई, महान महान आचार्यहरूलाई, गुरुजनहरूलाई। त्यस्तै नक्कल गर्ने धेरै उदाहरणहरू छ। पौण्ड्रक भन्ने थियो, करुषा भन्ने राज्य थियो, जहाँ भगवानको कृष्ण लीलामा हामी पौण्ड्रकको कुराहरू देख्न सक्छौँ। पौण्ड्रक भन्ने चाहिँ कृष्णको नक्कल गर्थ्यो, यस्तो नक्कल गर्थ्यो कि रथ पनि कृष्णकै जस्तो, झन्डा पनि तपाईँको गरुडजीको झन्डा बनाउँथ्यो, अनि सबै कस्तु मणिदेखि लिएर सबै कुराहरू, शङ्खचक्र गदा पद्म सबै पहेँलो वस्त्रहरू लगाएर कृष्ण जस्तै, अनि बोल्ने स्टाइल पनि कृष्ण, मयुर पनि घरमा पुरै पालेको, घोडा पनि कृष्णको जस्तो, सबै कुराहरू कृष्णको जस्तो गरेर सम्पूर्ण जनताहरूलाई अहिले कलि भन्छ, कलो अस्मि युगे जन मन्द सुमन्द मतयो मन्द भागे उपरदित। कलि युगमा मान्छेहरूको दिमाग मन्द छ, भ्रष्ट छ, पदभ्रष्ट हुन तुरुन्तै पदभ्रष्ट हुन्छन् भनिएको छ, उपद्रित।
त्यसकारण उनले पनि पथ भ्रष्ट गराउनका लागि, बाटो बिराउनका लागि कृष्ण उतातिर छन् द्वारकामा, उहाँले चाहिँ आफू कृष्ण बनेर पुरै भोटर सिस्टम, को को भगवान को वासुदेव भन्दा सबैले भोट उसलाई दिन थाल्छन्। अनि कृष्णलाई चिठी पठाउँछ, ल मेरो जित भयो। कृष्णले लिटर द्वारकामा आउँछ, उहाँले पढ्नुहुन्छ, तिमी यस्तो, तिम्रो आफ्नो प्यार तुरुन्त सबै हतियारहरू फाल, मयुरहरू झिकेर फाल, घोडाहरू फाल, रथहरू फाल, सबै ड्रेस चेन्ज गर, तिमी वास्तवमा वासुदेव होइनौ, म हुँ वासुदेव, जनताले स्वीकार गरिसके। कृष्ण भगवानलाई रिस उठ्छ र ठिक छ म सबै त्याग्छु। त्यसपछि उसलाई लडाइँ गर्नको लागि ऊ काशीमा बसेको हुन्छ, काशीमा जानुहुन्छ। काशीको राजाले ल म पनि सहयोग गर्छु भन्छ। काशीको राजा र पौण्ड्रक दुइटै मिलेर कृष्णसँग लडाइँ गर्छन्। कृष्णले भन्नुहुन्छ, हाँसेर भन्नुहुन्छ कि तिमीले मेरो नक्कल गरिरहेका छौ, ठिक छ म सम्पूर्ण हतियारहरू छोडिदिन्छु, सुरुमा हतियार छोड्छु, सुदर्शन चक्र हतियार छोड्छु, त्याग्छु, तर त्यसले के गर्छ मेरो हातमा छैन। त्यसपछि सुदर्शन चक्र एकचोटि छोड्नुहुन्छ, उहाँको गर्दन चट हुन्छ। नक्कल गर्ने प्रवृत्ति। त्यसकारण हामीले भगवानको नक्कल गर्नु हुँदैन, केहीको नक्कल गर्नु हुँदैन। अनुपश्यन्ती, हामीले उहाँलाई चाहिँ अनुसरण गर्नुपर्छ। भगवानको रसलीलाको नक्कल गर्नेहरू कतिले भन्छन् भगवानले 16,108 गोपीहरू नचाउनु भयो, एउटा नचाएर देखाउनुहोस्, दुईटा नचाएर देखाउनुहोस्। यदि भगवानको लाई गोपीहरूसँग नाचेका छन्, तिमी पनि कोहीसँग हजार स्त्रीहरूसँग नाच्नु छ भने पहिला भनिएको छ कि अनन्त के अरे कालिया नागको 1000 फणा भएको नागमा भगवान कृष्ण हाँसी हाँसी बाँसुरी बजाई, एक हातले बाँसुरी बजाउँदै हाँस्दै हाँस्दै नाच्नु भएको थियो। तिमीहरू एउटा गोवन सर्पको टाउको माथि नाच त हाँसेर फेरि, त्यतिखेर थाहा हुन्छ वास्तविक तिमीहरू कृष्ण हो कि होइन। गोवर्धन पर्वत उहाँले उचाल्नु भएको 7 दिन 7 रात, तिमीहरू के एउटा प्लेट उचालेर एक दिन बस्न सक्छौ? केही चिज पनि सकिँदैन। हामी कसरी कृष्णसँग तुलना गर्ने? त्यसै कारण हामी अनुसरण गर्नुपर्छ, अनुकरण होइन। त्यसैले भागवतमा 10:33-29 भनिएको छ, धर्म व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम तेजीय साम्न दोषाय बहते सर्वभुजो यथा। केही असर पर्दैन जुन मोरालिटीहरूको त्याग गरेका छन् हाम्रा महान भगवानका अवतारहरूले, जुन भगवानका आचार्यहरूले मोरालिटी नैतिकता देखिँदैन। ब्रह्माजीको पनि यहाँ नैतिकता पतन भएको जस्तो देखिन्छ, केही नै असर पर्दैन, केही नै असर पर्दैन। किनकि यहाँ भनिएको छ तेजिय साम्न दोषायम, तेजहरूको आगोको कुनै दोष हुँदैन, सूर्यको कुनै दोष हुँदैन। हामीले त्यसलाई चाहिँ यसलाई दोष फल्ट, ब्रह्माजी त यस्तो हुनुभयो, ल खत्तम रहेछ ब्रह्माजी त, ए यो त हामीले पनि नगर्ने कुरा ब्रह्माजीले गरे। होइन होइन, ब्रह्माजीले अन्त्य कुरा नै गर्नुपर्छ, सबै क्रिएसनहरू सबै गर्नुभएको छ। यस्तो शास्त्रहरूको रचना यो हेरिँदैन हामीले। त्यसै कारण अनि 30 भनिएको छ महान नियन्त्रक नभइकन कसैको नक्कल गर्नु हुँदैन अरे। यदि तिमी महानियन्त्रक छैनौ, जब ब्रह्माजीको पोस्टमा छैनौ, इन्द्रको पोस्टमा छैनौ, होइन, हरेक जुन देवी देवताको पोस्टमा छैनौ, भगवानको पोस्टमा छैनौ भने तिमीले कसरी नक्कल गर्न मिल्छ? यदि नक्कल गर्छौ भने भनिएको छ जसरी रुद्रजीले विष खानुभयो, तिमीहरू विष खाऊ त तिम्रो पनि मृत्यु हुन्छ। त्यसकारण धर्मस्य तत्त्वं निहितं गुहाय महाजनयन गतस्थ पन्थ। हामीले के गर्नुपर्छ त? महाजनहरूको पथमा हामीले अनुसरण गर्नुपर्छ, अनुकरण होइन। त्यसकारण स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्म बलिर्वयार्सकी होयम। यहाँ 12 महाजनहरूको नाम भनिएको छ कि स्वयम्भू, नारद, शम्भु शिव, प्रहलाद, जनक, भीष्म, बलि वयासकी होयम। जुन चाहिँ बलि हुनुहुन्छ, वयासकी भनेको शुकदेव गोस्वामी हुनुहुन्छ, अयम भनेको जुन चाहिँ यमराज, जुन यमराज स्वयं भन्नुहुन्छ। यहाँ चाहिँ 12 महाजनहरूले के के भने, जस्तै नाहम देहो देह भाजाम्ने लोके कष्टान कामान अर्हते विडुब जाँगे तपोदिव्यम पुत्रकायन सत्यम शुद्धे त यस्मात् ब्रह्म सुखम तु अनन्तम। जुन ऋषभदेवले भन्नुभएको यो कुराहरूलाई पालन गर्नुपर्छ। हामीले आफ्ना इन्द्रियहरू शरीरहरू पाएका छौँ, यी शरीरहरू इन्द्रियहरूलाई चाहिँ दुःख कष्ट गरेर इन्द्रिय भोगमा प्रयोग गर्नु हुँदैन। ऋषभदेवले यो दिनुभएको छ। हो, यी कुराहरू चाहिँ हामीले अनुसरण गर्नुपर्छ। भगवान कृष्णकोले दिएको त्यो ज्ञानलाई अनुसार भागवत गीता दिनुभएको छ, भागवतम दिनुभएको छ, हो यसको अनुसरण गर्नुभएको छ। सर्वधर्म परित्यज्य मामेकं शरणं, यो कुराहरूलाई चाहिँ हामीले लिनुपर्छ। हाम्रा गुरुहरू, शिक्षा गुरुहरूले नै हामी नक्कल गर्नु हुँदैन। सिनियरहरू कहिले कता के गरिरहेका हुन्छन्, कसो सिनियरहरू सब कहिले के हुन्छ, कहिले के हुन्छ, उनीहरूले के गरिरहेका हुन्छन्, ओहो यसो हेर्ने झ्यालबाट यसो हेर्ने ढोकाबाट सिनियरले के गरे, नक्कल गर्ने, फस्छ, विष खाएको जस्तो खतरा हुन्छ। उनीहरूको लेभल हाई छ, हाई लेभल छ। भन्नुहुन्छ प्रभुपादजीले 108 डिग्री नतताऊ आफूलाई, 108 डिग्री जसले तताउँछ नि आफूलाई, टेम्परेचर हाई गर्छ नि, शरीरले थाम्दैन। हामी आफ्नो लेभल अनुसार तताउनुपर्छ आफूलाई। जस्तै हाम्रो क्वालिटी भनेको 50 क्वालिटी मात्र हो, 55, 50, 60 यो हाम्रो क्वालिटी होइन। म्याक्सिमम हाम्रो हिट गऱ्यो, हाम्रो क्वालिटी डेभलप गऱ्यो भने 50सम्म पुग्छ जीवको क्वालिटी। हामीले भगवान् बन्न खोज्ने हो, भगवान्को 64 क्वालिटी छ नि। त्यसकारण 108 डिग्री नबनाऊ, तत्त्वता हो, यो कपी नगरौँ भनेको। अनुसरण गर्नलाई शास्त्र छ, ज्ञान छ, उहाँको आदेश छ। अनि त्यसलाई अनुसरण गऱ्यो भने चाहिँ हामी चाहिँ भगवान्को उसमा पर्छ। अनुसरण गर्नको लागि अहम हरे तव पाद एकमूल दासानुदासो भवितास्मि भूय भूय मन स्मरणेता सुपते गृहस्ते गृहीत वाक्कर्म करोतु काय। मन वचन कर्मलाई भगवानको दास दास अनुदास, भगवानको जुन पाद सेवा, भगवानको चरण कमलको सेवा गर्ने भक्तहरूको दास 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 अनुदास भएर उहाँको सेवा गर्यो भने हामी वास्तवमा अनुसरण गरेको ठहरिन्छ। यो दिनुभएको छ जुन चाहिँ हाम्रो चाहिँ वृत्तासुरले प्रार्थना गर्नुभएको। यहाँ भनिएको छ कि यहाँ भूय भनिएको छ, भूय शब्द मनपर्छ। भूय भनेको फेरि, किनकि पहिला उहाँ के हुन्थ्यो, चित्रकेतु हुनुहुन्थ्यो। चित्रकेतु महान वैष्णव भगवान भक्त हुनुहुन्थ्यो, उहाँ त्यहाँबाट झरेर वृत्तासुर हुनुहुन्छ। फेरि उहाँ चाहिँ भूय भन्ने शब्द पढेर उहाँले फेरि हजुरको दास दास अनुदास हुन चाहन्छु, हजुरको सेवा गर्न चाहन्छु, यो अनुसरण गर्ने विधि हो। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।